झाक्री संघको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हजुरहरूले यो भिडियोलाई हेरेर सक्यो भने हजुरहरूले सहयोग गरिदिनु होला। यदि सकेन भने पनि हजुरहरूले यो भिडियोलाई लाइक सेयर गरेर नेपालको कुना कुना बस्ती बस्तीमा सम्पूर्ण नेपालको आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको काखसम्म यो भिडियो पुगोस्, हजुरहरूले सेयर गरिदिनु भन्ने म हृदयदेखि विनम्र अनुरोध गर्दछु। सर्वप्रथम मैले हजुरहरूको माझमा एउटा सानो जिज्ञासा ल्याएर आएको छु। सर्वप्रथम हाम्रो पहिला प्राचीन कालमा हामी थाङ्बो नरुबोन भनेर चिनिने बोन्बो अर्थात् झाक्रीको मूर्ति स्थापना गर्दैछौँ हामी नेपाल झाक्री संघले। हामी नेपाल झाक्री संघले रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 1 गुन्सी भदौरे सागुटार गुप्तेश्वर महादेवको नजिकै भएको जग्गामा थाङ्बो नरुबोनको मूर्ति बनाउन अगाडि बढिरहेको छौँ मित्रहरू। अर्थात् हाम्रो बोन्बो नरुबोनको यस्तै गरेर गोइलो, जामा, पोकोरी, माला, घङ्ग्रा, ढोल ढ्याङ्ग्रो टक्क लाएर हामीले बोनको पनि मूर्ति स्थापना गर्न खोज्दैछौँ मित्रहरू। यो भिडियोलाई हजुरले नेपालको कुना कुनामा पुर्याइदिनु होला, सेयर गरिदिनु होला। यदि हाम्रो बोन संस्कारलाई पनि संरक्षण गर्नको लागि हामी नेपाल झाक्री संघ अगाडि बढिरहेको छौँ। हामीले अहिलेसम्म नेपालमा बोनको मूर्ति र बोनको मूर्ति स्थापना भएको छैन। त्यसैले गर्दामा हामी नेपाल झाक्री संघले बोनको मूर्ति स्थापना गर्नको लागि अगाडि बढिरहेको छौँ। बोन्बो मित्रहरू र नेपालको आदरणीय मेरा आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले सके सहयोग गर्नुहोला। मेरो जुन तलको नम्बरमा हेरेर हजुरहरूले सहयोग गर्नुहोला, सकेन भने हजुरले सेयर गरिदिनु होला। हजुरहरूको सानो एक एक रुपियाँ सानो थोपो थोपोले नरुबनको अम्लदेखि नरुबनको जिउ शरीर बनाउनलाई हामीलाई धेरै सहयोग पुग्नेछ भन्ने हामी नेपाल झाक्री संघ आशा गर्दछौँ। हामी नेपाल झाक्री संघ यसै गरेर अगाडि बढिरहेको छौँ। नेपाल विश्वभरको बोन्बोहरूलाई एकात्त गर्दै बढिरहेको छौँ। बोन्बो मित्रहरू, हजुरहरूलाई म के भन्न चाहन्छु भने नेपालमा अहिलेसम्म जुन हिन्दूहरूको हो भने शिवको मूर्ति छ, गणेशको मूर्ति छ, जुन लक्ष्मीको मूर्ति छ, जुन हाम्रो तामाङ समुदायमा भए बुद्धको मूर्ति छ, च्याङ्रिसीको मूर्ति छ, गुरु रिम्पोछेको मूर्ति छ। तर नेपालमा अहिलेसम्म बोन्बोको कुनै ठाउँमा मूर्ति छैन। हजुरहरूलाई थाहा नै छ बोन्बो मित्रहरू, मेरा आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले गर्दामा हामी नेपाल झाक्री संघले पनि अब नेपालमा बोनको मूर्ति स्थापना गर्ने, ढोल ढ्याङ्ग्रो जामा माला गोइलो पगरी लागो टक्क यस्तै सेतो पहिरानमा चाहिँ बोनको स्थापना गर्ने हामीले त्यो ठोट गरेर हिँडेको छौँ। भोलि हामीले रामेछापमा बनाउँछौँ, भोलि त्यस्तै गरेर आएर हामी काठमाडौँको केन्द्र पारेर बनाउँछौँ। त्यस्तै गरेर हामी भोलि बिस्तारै हामीलाई आर्थिक जुट्दै जाने क्रममा हामीले सबै जिल्लामा बनाउँदै हामी अगाडि बढ्छौँ र बढ्दै अगाडि बढ्छौँ। र म के भन्न चाहन्छु भने जुन हिन्दूहरूको पनि ब्रह्मा, विष्णु, महेश्वर, विश्वकर्मा तपाईँको त्यस्तो भनेर चाहिँ मूर्तिहरू बनाउने गर्छन्। जुन हाम्रो तामाङ समुदायको पनि जुन रेम्बोर्जे, गुरु पेमा, च्याङ्रिसी, मञ्जुश्री भनेर चाहिँ बनाउने गर्छौँ। त्यसै गर्दामा हाम्रो बोनको पनि हामीले बनाउने क्रममा हामीले नरुबोनको मात्रै मूर्ति बनाउने भन्ने अठोटले अगाडि बढेको होइन। बोन्बो मित्रहरू, आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, बोनमा पनि अघि मैले भनेको छु नरुबोन, धुन्जुर बोन, युरुङ बोन, मेल बोन, मे बोन, पाउ बोन, सबै रुठा बोन, धुन्जुर बोन, ला बोन सबैको चाहिँ हामीले पनि नेपालमा बोनको स्थापना गर्ने हामीले त्यो निर्णय गरेर अगाडि बढेको छौँ। बोन्बो मित्रहरू, आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो मात्रै नभएर नेपालमा अब हामी बोन धामी झाँक्री यसै गरेर पछाडि परेर बस्न हुन्न। हाम्रो बोनको अधिकारको लागि हामी अगाडि बढ्नुपर्छ।
हामी बोन, हामी झाक्री आगोमाथि उफ्रिँदाखेरि हामीलाई पोल्दैन भने हामी बोनमाथि शक्ति छ, यो शक्तिलाई हामीले उच्चारण गर्न हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो मात्रै नभएर नेपाल झाक्री संघले पहिला बोन कसरी सृष्टि भयो, बोनको कसरी उत्पन्न भयो, बोन कस्तो थियो, पहिला बोनले चाहिँ जुन बोनले काजक्रिया घेवा गर्थ्यो रे, बोनले काजक्रिया घेवा कसरी गर्थ्यो, त्यसको पनि हामीले जुन एउटा चाहिँ थाङ्गाको रूपमा चाहिँ बोनको थाङ्गाको रूपमा पनि हामीले चाहिँ एउटा जुन तपाईँको चाहिँ प्राचीन कालको हामीले स्थापना गर्दै बनाउँदै अगाडि बढिरहेको छौँ। मित्रहरू, यस्तै यस्तै दृश्य ल्याएर हजुरहरूको माझमा हामी फेरि आउनेछु भन्दै हामी नेपाल झाक्री संघ युट्युब च्यानल हजुरहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।